एज अ क्याप्टेन आज टिमको पर्फर्मेन्समा कतिको सेटिस्फाइड हुनुहुन्छ?
हामीले सकेसम्म ठिकै खेलेको हो, यतिको खेलेको राम्रै हो भनौँ। सबै टिमलाई हाम्रो टिमवर्क मिलेको थियो। अनि एक त हामीले रोक्ने कोसिस गरेको थियौँ, सकेनौँ, जति रोक्नु खोज्दा पनि सकेनौँ।
आफ्नो टिमले यदि शानदार पराजय त खासमा शानदार हुँदैन, तर तपाईँहरूले यत्रो उपाधिको दावेदारको टोलीलाई 2-0मा मात्रै रोक्न सफल हुनुभएको छ। आफ्नो टिमको स्ट्रङ्गेस्ट पक्ष के देख्नुभयो त अब पराजितका बावजुद पनि?
सबै एकदम ठिक छ हाम्रो टिमको। अनि गुरुले गराए अनुसार चाहिँ हामीले, कोचले गराए अनुसार चाहिँ हामीले खेल्न सकेनौँ, त्यही हो। अलिक कम्युनिकेसन मिलेन हाम्रो टिमको, ट्रेनिङ गर्नु पाएनौँ। एक त कति तल गेम खेलेर आएर खेल्नु भएको छ।
जस्तो नि अब विभागीयहरू टोलीको सामु अरूको हाम्रो मोफसलको टिमहरू चाहिँ अलिकति अन्डर एस्टिमेटै जहिले पनि हुन्छ, अलिक कमजोर देखिन्छ होइन। तपाईँलाई के लाग्छ, साँच्चै फुटबल खेल्न चाहिँ विभागमै जानुपर्छ कि हामीले मोफसलको फुटबल पनि विकास गर्न सकिन्छ र उनीहरू जतिको स्ट्रङ हुन सकिन्छ, के लाग्छ यहाँलाई?
सकिन्छ खेल्नुको लागि त, तर विभागीय जतिको उनीहरूको भनेको रेगुलर ट्रेनिङ हुन्छ, हाम्रो भनेको हुँदैन। हामीले गर्ने भनेको आफै, नत्र कोचहरू पनि हुनुहुँदैन, हामीले आफै गर्ने हो। विभागीय टिममा भनेको उनीहरूलाई रेगुलर ट्रेनिङ गरिराख्ने हो, त्यही भएर पनि।
जस्तो अब तपाईँ कोशी टिममा पनि हुनुहुन्छ, लिग कोशीले खेल्न पाएन, कोशीले खेल्न पाएको भए चाहिँ एक्सपिरियन्स बटुल्न सक्नुहुन्थ्यो। अब तपाईँ चाहिँ फुटबल सम्बद्ध गभर्निङ बडीहरूलाई चाहिँ के म्यासेज दिन चाहनुहुन्छ त अब यो मोफसलको फुटबल विकासको निम्ति चाहिँ तपाईँको आफ्नो म्यासेज के हुनसक्छ?
अब के भन्नु, आउने सानो बच्चा बच्चीहरू पनि खेल्दै जाओस्, त्यही भन्न चाहन्छु।
जस्तो अब एन्फा बडीलाई चाहिँ, गभर्निङ बडीलाई चाहिँ तपाईँको के सन्देश हुन्छ भन्ने अब त्यो तपाईँले प्लेयरहरूलाई भन्नुभयो।
यस्तो लिग हुनुपर्छ भन्छ नि, अरू लिग चाहिँ बाह्रै मास हुनुपर्छ भन्छ नि, त्यो 3 महिना
हजुर,
खेलाडी उत्पादनमा पनि सहयोग गर्नलाई।
चलाएर भनेर होइन।
लिग त अब एन्फाले कहिलेकाहीँ गराउने हो, त्यही पनि अस्ति हाम्रो कोशीबाट पनि लानु भएन, उयसमा परेको थियौँ। ल।